अझै दाइहरू उतो लाउँछ भने त मैले कसले गरेको भन्दा अब ल कसले गरेको भन्दा
तैँले गरेको, तैँले गरेको।
म चाहिँ यसरी मस्त पारामा या पारामा सुत्न सक्छु होइन। ए पर्खिने पग्री ला, यो त यस्तै थियो होइन र?
लो अब यस्तो थियो धरात्त गरेको चाहिँ के आएको नि भाइ आवाज?
यस्तै थियो, यस्तै थियो होला यो।
त बढी बोल्छस् भाइ, बढी बोल्छस् त, बढी बोल्छस् भाइ। हात हाल्छस्।
Hey guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड फाइन छु। अहिले म स्कुलबाट फर्केर चाहिँ घर जाँदैछु, देख्न सक्नुहुन्छ हातमा चाहिँ किताब अनि यहाँ चाहिँ के के सामानहरू छ देख्न सक्नुहुन्छ। अनि यतातिर हेर्न सक्नुहुन्छ हामी यस्तो नि बबाल ठाउँमा चाहिँ हिँडिरहेको छु। You can C. अनि मेरो म पछाडि भाइहरू छ, देख्न सक्नुहुन्छ। हेलो भन्न भाइहरू, त्यहाँ पसलमा सामान लिनु थियो र त्यही भएर यता माथितिरबाट तलतिर झरिरहेको छ होइन। हेर्न सक्नुहुन्छ बाटो चाहिँ बबाल नै छ। अनि आज चाहिँ स्कुल टिफिनमै आइदिएँ क्या। खासमा चाहिँ हेड सर पनि गइसक्यो। हेड सर गएपछि अरू टिचरहरू चाहिँ यस्तो सोच आउँछ जस्तो लाग्यो क्या। जब हेड सर त गइसक्यो अब पढायो भने के काम भनेर सबलाई छोडिदिएछन् क्या। अनि खासमा चाहिँ हामी टिफिनमा आएको, तर पछिबाट अरूलाई पनि छोडिसकेको रहेछ क्या। देख्न सक्नुहुन्छ गाडीहरू चलिरहेको छ, तर म भने यहाँ म पनि यता घर हिँडिसकेको छु। अनि अब एकछिनपछि जानुपर्ने हुन्छ। सो अनि अहिले हामी तल रोडमा नि आइसकेको छ। देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम यस्तो छ क्या, हिलो हिलो छ नि। यता हाम्रो धड्कन बसरी गाडी, तर यो गाडी उता धनगढी होइन धादिङतिरबाट चाहिँ बवाल हुन्छ, तर अहिले चाहिँ यस्तो हालत खराब छ होइन। अनि अहिले चाहिँ हामी तल घर आइपुग्न आइरहेको छु, देख्न सक्नुहुन्छ। फेरि एउटा भाइ यहाँ दाइहरूले जहिले भ्लग गरेको दिने गरिरहेको छु होइन। अनि गाडीहरू मस्त चलिरहेको छ, तर म भनेको भ्लग गरिरहेको छु केही छैन होइन। यसरी देखाउँदाखेरि कस्तो आउँछ। अनि you can C गाडीहरू देख्न सक्नुहुन्छ। गहिरो कटारी घाम चाहिँ पुरै यताबाट लागेको छ। अनि मलाई यहाँ सिधा अनुहारमा परेर चाहिँ क्लियर देखिरहेको होला होइन, तपाईँहरूले अघिदेखि देखिहाल्नु भएको होला। अनि यस्तो गर्दा चाहिँ फेरि घाम पर्केर चाहिँ अनि घाम परेर चाहिँ यस्तो देखिरहेको छ होइन। सो अनि अहिले हामी यतातिर अघि लास्टै गर्मीहरू चाहिँ यतातिर शीतलतिर आएको छ, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ वाइल्ड नै बबाल नै शीतल छ क्या। ठ्याक्कै यता हाम्रो पुल पनि बबाल पारामा देख्न सक्नुहुन्छ, जसलाई कि यसरी हिँड्न सकिन्छ होइन, जस्तै हल्लाउनु पनि सक्छ, यसरी हल्लिन्छ नि पुल। यो भनेको एउटा हातै ए भन्दैन होला यार, आफैले हातैले बनाएर हँसियाको मात्र प्रयोग गरेछ, अरू केहीको प्रयोग गरेको छैन होइन। देख्न सक्नुहुन्छ। अस्ति चाहिँ हामीले यहाँ साइकल राइड गरेको थियौँ, कसले हेर्नुभयो है त्यो भ्लग हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ नि। उता छ केटाहरू चाहिँ उता उता लगाइसकेको छ नि। मेरो सामान र किताब चाहिँ यहाँ छ, अब चाहिँ म लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ एकछिन बसेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हेर्नु न यताको भ्यू चाहिँ बवाल छ क्या। बर्खामा चाहिँ यो डाँडाहरू छ नि यताको, यो डाँडाहरू चाहिँ पुरै हरियाली हुन्छ। अलि चैत लाएर चाहिँ चैत भने फागुन लाएर चाहिँ अलिक पुरै सुकेर हेर्नु त पुरै कस्तो छ। अनि यताको भ्यू चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ बाख्रा चराउन जाँदा जहाँ मान्छे जाने बाटो। सो फ्याम होइन, अहिले हामी यतातिर बबाल खालको चौरीमा चाहिँ आएर बसिरहेको छु, देख्न सक्नुहुन्छ होइन। त्यो यस्तो मस्त चौरी छ। अनि म चाहिँ यसरी मस्त पारामा या पारामा सुत्न सक्छु होइन। अनि यताको भ्यूहरू चाहिँ बबाल छ, देख्न सक्नुहुन्छ। रुक्न भाइ एकछिन रुक्न बसिरहेको छु। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ जाँदिनँ, तर म एकछिनपछि बस्छु जान्छु, किनकि म भ्लग बनाउनु पर्ने। ए कस्तो रहेछ फेरि यो यहाँ। ए पर्खिने पग्री पग्री ला,
लो लो के गरेको भाइ यो सर्ट च्यात्यो त यहाँ त नि।
यो त यस्तै थियो होइन र?
अब यस्तो थियो धरात्त गरेको चाहिँ के आएको नि भाइ आवाज?
यस्तै थियो, यस्तै थियो होला यो। के मैले चाहिँ भन्न खोजेको?
तैँले त च्यातेको नि माछाले। अब भाइ नयाँ सर्ट they, तेरो सर्ट लान्छु भाइ म, तेरो सर्ट, तेरो सर्ट तैँले त च्यातेको नि।
ओ भाइ त मैले च्यातेको?
अनि
ओ भाइ यहाँ आइज त, यहाँ आइज। के यो सर्ट कसले च्यातेको भन्दा? यो सर्ट यसको सर्ट यस्ता यस्ता फुच्चीहरू बस्छ यार।
बसिरहेको थिएँ कि मैले देख्दै देखिनँ।
त्यो
सर्ट तैँले च्यातेको भाइ, भिडियो छ, भिडियो यहाँ भिडियो गरिरहेको थिएँ भाइ भर्खर।
मैले पनि भिडियो गरिरहेको छु भाइ, यति यसरी तानेको यहाँ प्रुफै छ भाइ।
सर्ट च्यातेको सेरा त आवाज चाहिँ के तेरो बाबा आयो माछा
त बढी बस्छस्, बढी बस्छ, म बढी बोल्छस् भाइ त।
त बढी बोल्छस् भाइ, बढी बोल्छस् त, बढी बोल्छस् भाइ, बढी बोल्छस्, बढी बोल्छस् भाइ त। त लु अझै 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 दाइहरूलाई उयो सुनाउँछस्, अझै दाइहरू उतो लाउँछ भने त मैले कसले गरेको भन्दा अब ल
तैँले गरेको,
कसले गरेको भन्दा
तैँले गरेको।
प्रुफ छ भाइ, तँ त्यसै हात हाल्छस् अनि अगाडि मारेर फालिदिन्छु तँलाई। यी खोलामा गाडेर हेर्न भाइ, गाडेर मारेर फालिदिन्छु।
तेरो म आज यहीँ हड्डी सबै फालिदिन्छु।
तँ यसलाई त तँ नि खोज्छस् भाइ। खुट्टा मात्र आयो, आज खुट्टा भाँचेर बाँचिस् न। कस्तो कस्तो छ हौ, मैले पनि च्यातेर होइन, मैले च्यातेको थिएँ त्यो सर्ट होइन, कति न मैले पनि च्यातेको गर्छ यार। काले नुब्डे हेर्नु त, पुरै पेनको हालत यस्तो भयो सायद। हेर्नु त यस्तो। आज भर्खर नयाँ सर्ट लगाएर आएको, नयाँ भन्दा नि धोएर आएको। लास्ट कस्तो रहेछ यो काले, यो फेरि त्यस्तो ए कति न मैले च्यातेँ त्यो आफै च्यातेको सर्ट लगाएर आउँछ आउँछ नि मलाई लाउँछ यार।
सर्ट यसले च्यातेको तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, धरत्त गरेको देख्नु सक्नुहुन्छ सर्ट कसरी हालत आज भाइ तेरो अलिकति तँलाई के भयो, म त छोडिदिएको न त भाइ, मर्दिस् भाइ।
यार कस्तो छ नि हेर्नु न, यस्तोमा बसिरहेको त्यही। फेरि बोल्छ, फेरि बोल्छ,
खुकु
फेरि बोल्छ, फेरि खेल्छ, फेरि बोल्छ।
होइन भाइ, सर्ट च्यातेको त होइन,
सँगै आइदिनु के भाइ नि भाइ, सँगसँगै आइदिनु भाइ के, ल आइज न भाइ,
आइज भाइ, सिङ्गल सिङ्गल हान्ने तँसित म सिङ्गल सिङ्गल हानिहाल्छु। आइज भाइ,
आइज आइज भाइ।
तैँले च्यातेको कसले च्यात्यो भन्दा भन्न, कसले च्यात्यो?
अहिले चाहिँ हामी अघि गरेको त्यो यसो भ्लग गर्दाखेरि गरेको भिडियोहरू लास्टमा त्यो गल्ती कसरी रहेछ, मैले पनि त्यो सर्ट चाहिँ च्यातेको रहेछ, अनि मैले पनि हल्का चाने च्यातेछ, त्यो नि गल्ती भयो होइन, सरी है भाइ।
यति बेला आएर तँलाई भयो भाइ, सरी
ओ भाइ त्यो जाने जाने होइन नि त भाइ, त्यो अब जाने होइन, तँ फेरि घर जानु पनि घरमा के तेरो बुढी हुन्छ हाँ, अनि एकछिन पर्खी भन्दा नि यसो भ्लग गरिरहेको देखेको देख्दाखेरि यसो एकछिन बस्नु सक्दैन।
भाइ, तैँले चाहिँ अन्त पाउनु सक्दैन थिइस्।
अब त्यो अब तँ हतार हतार गइरहेको ती ताने त के गर्नु, ल छोडिदिए अब त्यो गल्ती भइगयो। अब तेरो पनि सर्ट चाहिँ च्यातेकै थिएँ पहिला पनि, मैले चाहिँ त्यो अलिकति मजा च्यातेको थिएँ। तपाईँहरूले भिडियो मजाले हेर्नु होला, तपाईँहरूले त्यहाँ देख्नुहुन्छ होइन। अनि अहिले चाहिँ बसेर सर्टको हालत एकदमै खराब भयो होला जस्तो लागिरहेको छ। हेर्नु चाहिँ यस्तो हालत चाहिँ पसिनै पसिना भएको छ, तपाईँहरूलाई देखाउँछु रुक्नु। सर्ट चाहिँ हेर्नु त पुरै यस्तो भएछ क्या, फोहोरै फोहोर, यस्तोमा त लडेको अनि सर्ट त फोहोर हुने कुरै आएन नि। हेर्नु नि यस्तो छ सर्ट चाहिँ।
ए कहाँ कहाँबाट पुग्यो यार,
अनि अब चाहिँ घरतिर जानुपर्ने, आज यस्तो फाइट खेलिन्छ भनेर सोचेको चाहिँ थिएन क्या। हेर्नु न यस्तोमा फाइट खेलेको, अनि ल यता देख्ने मान्छेले नि के भन्यो होला क्या, पागलैहरू भन्यो होला सायद, साँच्ची नै भन्यो नि। सर्टै फोहोरै फोहोर, त्यही नै हो फ्याम। अब चाहिँ घरतिर जानु पऱ्यो, अनि त्यसपछि के के हुन्छ हेर्दै जानु होला। अनि अब चाहिँ यतैतिरबाट चाहिँ घर जान्छु। आज नसोचेकै भयो होइन, के गर्नु। ल ए भाइ जाने होइन अब?
जाउँ न।
ल अनि यहाँ मेरो सामानहरू चाहिँ यतै किताब यहीँ छ। ओइ डट फुटेछ त, ओ हेर्नु त मेरो नयाँ डटै फुटेछ है आज यो फाइटले गर्दाखेरि। हेर्नु त नयाँ डट नै फुटेछ। के हेरेको भाइ, कहिलेको भ्लग एडिट हानिरहेको छ नि। अब सो म चाहिँ अब लाग्दिनु पर्ने हुन्छ होइन। सो गाइज म चाहिँ घर पनि आइसकेको छु, अनि घरमा आएर चाहिँ लुगा फेरि ओरी बसिरहेको छु। अनि अघिको त्यो बनाएको भिडियो जस्ट भिडियोको लागि मात्र यसो फाइट खेलेको जस्तो गरेको होइन, नराम्रो नसोच्नु होला नि। आजको लागि चाहिँ मेरो भिडियो यति नै हुन्छ। भिडियो के कस्तो लाग्यो तल कमेन्ट भन्नु होला नि। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट भन्न सक्नुहुन्छ नि। आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, जय Nepal, bye bye, take care.